वर्षपछि आज फेरि हामी डान्स प्रोग्रामको लागि माडी गयौँ। म प्रोग्राम हिँड्दाखेरि के के खान्छु र आज मैले दिउँसभरिमा के के खाएँ भनेर जान्नलाई यो भिडियो पुरा हेर्नु होला। Alright guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ बिहान बिहान उठेँ अनि ब्रस स्रस गरेर नुहाइ धुवाइ गरेर एकछिन घाममा बसेँ। हामीलाई प्रोग्राम आएको थियो नि त, त्यही भएर हामी हल्का फुल्का डान्स प्र्याक्टिस गर्नलाई डान्स क्लासतिर लाग्यौँ। तपाईँहरू कतिजनालाई थाहा छैन होला मैले डान्स पनि गर्छु भनेर। बेलुका डान्स प्रोग्रामको लागि एउटा सर्ट चाहिएको थियो, त्यही भएर दाइ चाहिँ सर्ट किन्न जानुभयो। अनि म चाहिँ आधा घन्टा जति त डान्स क्लासमै बसेँ अनि दाइ र म घरतिर फर्केँ। घर जाने बेला चाहिँ मैले हल्का फुल्का दिउँसोको लागि खाजा र मासु पनि लिएर गएँ, किनभने मैले मम्मीलाई पहिले फोन गरेर सोधेको थिएँ नि त घरमा के तरकारी पाकेको भनेर। अनि मम्मीले चाहिँ साग पाकेको भन्नुभयो, त्यही कारणले मैले मासु लिएर गएँ। बिहानभरि 3-4 घन्टा लगातार डान्स सिकेको थियो, त्यही भएर घर आउने बित्तिकै भोक लाग्यो। अनि त्यही अघि ल्याएको पाउरोटी मैले पनि खाएँ अनि मम्मीलाई पनि दिएँ। अनि त्यसकै आधा घन्टा पछि कुडो पकाउनको लागि मैले आगो बालेँ अनि कुडो बसाले त्यो पाक्दै गर्ने जेलसम्म चाहिँ तरकारी बनाउँछु भनेर मैले तरकारी पकाउन थालेँ। मासु पाकिसकेपछि मलाई एकदमै भोक लागेको थियो नि त, त्यही भएर मैले गम कि गम मासु भात खान थालेँ। अनि 1 घन्टा सुती सुती मोबाइल हेरेर बसेको त ठ्याक्कै 1 पनि बजिसकेछ। त्यसपछि मेरो गाईलाई पानी खुलाउने काम सुरु भयो। मेरो गाई र गाईको छोरालाई पानी दिइसकेपछि मैले पराल थुत्न थालेँ। अनि म हातमुख धोएर रेडी भएर दाईको घर गएको त दाई पनि रेडी भएर बसिसक्नु भएको रहेछ। अनि हामी दाजुभाइ र हाम्रो डान्स क्लासको सबै मेम्बरहरू लाग्यौँ प्रोग्रामतिर। प्रोग्राम चाहिँ माडीमा थियो, त्यहाँ जानलाई चाहिँ 2-3 घन्टा लाग्छ, त्यही भएर जाँदा जाँदा रात परिरहेको। अनि हामी माडी त्यहाँ प्रोग्राम हुने ठाउँमा पुगेको त त्यहाँ त खानाको व्यवस्था गरिसक्नु भएको रहेछ। खानामा चाहिँ त्यहाँ भात, कुखुराको मासु, माछाको मासु र आलुको तरकारी थियो। अब अहिले आधा घन्टा पछि नाच्न पर्छ भनेर चाहिँ मैले धेरै भात खाएँ। नाच्नुभन्दा अगाडि खानाहरू खायो भने, केही चिज खायो भने लास्टै पेट दुख्ने गर्छ कि। प्रोग्राम हुने ठाउँमा गएको त धेरै मान्छेहरू आएर हामीलाई कुरेर बस्नु भएको रहेछ। अनि हामी छिटछिटो रेडी भएर सबैको सामु गएर नाच्न थाल्यौँ। आज चाहिँ म एकदमै खुसी छु किनभने हामी ठ्याक्कै 1 वर्ष अगाडि यही ठाउँमा प्रोग्राम गर्न लागेको थियौँ। त्यति बेला चाहिँ म डान्स क्लासमा नयाँ नयाँ दिएर ठ्याक्कै 1 वर्ष अगाडि मेरो फर्स्ट प्रोग्राम नै यही भएको थियो। अनि मैले मेरो 1 वर्ष अगाडिको डान्स र अहिलेको डान्सलाई कम्पेयर गर्दाखेरि मेरो धेरै इम्प्रुभ भएको रहेछ। अनि त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो, मैले यति थोरै समयमा पनि यति धेरै कुराहरू सिकेँ। यस्तै रमाइलो गर्दै डान्सलाई इन्जोय गर्दै हामीले प्रोग्राम पनि भ्यायौँ। आज चाहिँ रमाइलो पनि एकदमै भयो, थके पनि एकदमै लाग्यो। तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्टमा गएर भनिदिनु होला। आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.